नेपालमा जुन जुन काम नहुनुपर्ने हो त्यही त्यही काम हुन्छ। कुनै संस्था सञ्चालनको अनुमति दिँदा भौतिक पूर्वाधार, जनशक्ति र आर्थिक पक्षको बन्दोबस्त कस्तो छ भनेर हेरिँदैन। भौतिक पूर्वाधार र योग्य प्राध्यापक बिनाका सम्बन्ध बाँड्ने विश्वविद्यालयको सङ्ख्या जति बढाए पनि त्रिभुवन विश्वविद्यालयको विद्यार्थी भार घट्ने कुनै लक्षण छैन। विषयगत र रोजगारमूलक बजारको माग पूरा गर्न सक्ने विश्वविद्यालयको आवश्यकता होला, तर राजनीतिक दलका कार्यकर्तालाई जागिर दिन विश्वविद्यालय स्थापना गर्नु आजको सन्दर्भमा गलत हो। विश्वविद्यालय शिक्षामा समस्या आयो भने त्यसको उपचार खोज्ने अधिकार विश्वविद्यालय अनुदान आयोगलाई दिएको छ र भविष्यमा पनि दिनुपर्छ। विश्वविद्यालय पनि सबल र सक्षम नभए दिनानुदिन सङ्ख्या मात्र बढाउनु हुन्न। अस्पताल र मेडिकल शिक्षाका लागि खोलिने क्याम्पसका विषयमा सबै पक्ष सबल हुनैपर्छ। भनसुनका भरमा अस्पताल र मेडिकल कलेज दर्ता र सञ्चालनको अनुमति दिनुहुन्न, जुन अहिले भइरहेको छ। भौतिक पूर्वाधार राम्रो भएको, डाक्टर नर्सदेखि उपचारका लागि आवश्यक पर्ने उपकरण प्रशस्त उपलब्ध भएको र आर्थिक पक्षमा पनि उत्तिकै सबल भएमा मात्र दर्ता र सञ्चालन गर्न अनुमति दिनुपर्छ, जुन कुरा अहिले अभाव देखिएको छ। प्रशासनिक र भनसुनको मापदण्ड हटाएर स्वास्थ्य क्षेत्रको सबै विषयमा आर्थिक र योग्य जनशक्तिका साथै विश्व बजारका नयाँ प्रविधि उपकरण सञ्चालनको जिम्मेवारी वहन गर्न सक्ने क्षमतालाई मापदण्ड बनाइनुपर्छ। स्वास्थ्य क्षेत्रको मापदण्ड बनाइने र अनुगमन गर्ने कामको सम्पूर्ण जिम्मा मेडिकल काउन्सिललाई दिनुपर्छ। कुनै मेडिकल कलेज र अस्पतालमा समस्या आयो भने त्यो समस्या समाधानका लागि मेडिकल काउन्सिलमा उजुरी दिने व्यवस्था गर्नुपर्छ। दुवै पक्षलाई मेलमिलाप गराउने, जरिवाना र संस्था दर्ता खारेजी गर्ने सम्मको अधिकार दिनुपर्छ। दुवै पक्षले मेडिकल काउन्सिलको निर्णय मान्न तयार नभएको अवस्थामा मात्र अन्तिम विकल्पको रूपमा अदालत जानु उपयुक्त हुन्छ। पत्रकारिता क्षेत्रको अनुगमन, कारबाही र समस्या नेपाल प्रेस काउन्सिलले हेरेझैँ मेडिकल कलेज र अस्पतालका विषयमा आउने सम्पूर्ण समस्या मेडिकल काउन्सिलले हेर्न पाउनुपर्ने भन्दै चिकित्सकहरूले उठाएको माग जायज हो। तर भनसुनको भरमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन लिएर चलाएका स्वास्थ्य संस्थामा भौतिक पूर्वाधार र योग्य जनशक्ति सबै थोकको अभाव छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिम परिषदका पदाधिकारीलाई खुसी पारेर सञ्चालन अनुमति पाएका स्वास्थ्य संस्थाका विषयमा पनि मेडिकल काउन्सिलले अनुगमन गर्न पाउने अधिकार समेत थपिनुपर्छ, जुन अहिले अभाव देखिएको छ। दबाव र प्रभावका भरमा दर्ता र सञ्चालन भएका प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्धन पाएका स्वास्थ्य संस्थाका विषयमा स्वास्थ्य मन्त्रालयले पनि गम्भीर रूपमा लिनु आवश्यक छ। कुनै पनि संस्थाले मापदण्ड पुरा नगरी सञ्चालन हुन नपाउने व्यवस्था कडाइका साथ लागू हुनुपर्छ र मात्र उपभोक्ताले गुणस्तरीय सेवा पाउँछन्। संस्था रहरले सञ्चालन हुनु हुँदैन, त्यसका लागि पुँजी लगानी गर्नुपर्छ। पुँजी लगानी गरेर जोखिम उठाउने क्षमता भएका उद्यमीका लागि सधैँ उद्यम गरेर खाने वातावरण राज्यले प्रदान गर्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।